नमस्ते सम्पूर्ण मेरो आवाजलाई सुनेर बसिरहनुभएका आदरणीय श्रोताहरूमा, म नेपालको सात समुद्र पारीको कुनै एउटा यस्तो देशमा बसेर अहिले यो भिडियो रेकर्डिङ गरिरहेको छु, जुन देशमा अहिले नयाँ चाइनाबाट उत्पत्ति भएको एउटा कोरोना भाइरस कोभिड-19 को ठुलो क्षति र प्रभाव पर्दै गइरहेको छ। यस्तो अवस्थामा हामी सम्पूर्ण परदेशीहरूले आफ्नो जन्मघर अर्थात् आफू जन्मेको ठाउँलाई निकै नै सम्झना र यादमा डुबिरहेका छौँ हामी। त्यसै कारणले गर्दा आज म पनि मेरो मनलाई थाम्न सकिनँ र एउटा सानो जन्मघरलाई चिठी भन्ने चिठी वाचन गरेर सुनाउँदैछु। यहाँहरूले सुनेर साथ दिनुहुनेछ, प्रतिक्रिया लाइक सेयरहरू गरेर सबै माझ पुर्याउनुहुनेछ भन्ने पूर्ण आशा र भरोसा पनि गरेको छु। म यो चिठी वाचन गर्नुभन्दा पहिला म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम बिनोद भन्डारी, म गुल्मी जिल्ला हुङ्गा साबिक वार्ड नम्बर 4 सिर्तुङमा जन्मेको हुँ। मैले आफै स्वयंले लेखेको एउटा प्रवासबाट जन्मघरलाई चिठी भन्ने एउटा चिठी वाचन गरेर सुनाउँदैछु। हुन त यो चिठी मैले मेरो फेसबुक वालमा दुई तीनचोटि झुन्ड्याइसकेँ। धेरैजनाले लाइक सेयर कमेन्ट गरेर मलाई उत्साह र प्रेरित गर्नुभएको थियो। त्यस्तै आज फेरि मेरै आफ्नै आवाजमा यो चिठीलाई रेकर्ड गराउन पाउँदा अत्यन्तै खुसी र यो समय सान्दर्भिक बनेको महसुस गरेको छु। यहाँहरूले सुनेर साथ दिनुहुनेछ। चिठी सुरु हुन्छ यहाँबाट। प्रिय जन्मघर, परदेशबाट कान्छाको सलाम। चार चौको स्वारी वरिपरि सुन्दर बगैँचा र लटरम्म फलेका फलफुलको बीचमा सलक्क परेका पाटी ढुङ्गाको ओत लागेर टलक्क उभिएकी तिमी मेरो हरेक क्षण मन मस्तिष्कमा र राति सपनीमा निरन्तर घुमिरहेकी छौ। प्रिय घर, हाल म तिमीलाई चिहाएर पनि अड्कल गर्न नसकिने दूरीमा खुन पसिना बगाउँदै तिम्रो त्यो न्यानो स्पर्श, माया र मनोभावको कल्पना गर्दैछु। धेरै याद आउँछ तल्लो तलाको मजेरीमा सपरिवार गोलबन्दी बाँधेर चौको चुल्लोमा कालो हाँडी बसाली पर्र मकैका फुला उठाउँदै बाक्लो अमिलो महीसँग कपाकप खान्थ्यौँ। हो, त्यही समय तिम्रो हामीप्रतिको माया अभ्यास आभास हुन्थ्यो। माफ गर्नुहोला। तिमी माटोले पोतिएकी थियौ र छौ, तर अहिले उपभोग गर्दै आएको गगनचुम्बीमा महँगो मार्बलको बुट्टा भरेको छ, भरेको भन्दा धेरै महत्त्व र मान्यता लाग्छ अचेल। यो समयको खेल भनौँ या हाम्रो सरकारको लापरवाहीको कारण परदेशिन बाध्य हामी पीडितको भाग्य हो भनौँ। तिम्रो धेरै सम्झना आउँछ। तिम्रै काखमा लडीबुडी गरेका ती दिन फिरौतीमा आए हुन्थ्यो जस्तो पनि लाग्छ। परदेशमा धेरै कुराको सुविधा छ, तर पनि तिम्रै मायामा कल्पित हुन्छौँ हामी। अहिले घरभित्रै चर्पी छ पानीको सुविधासहित, तर पनि त्यो बारीको छेउछाउमा एक बोतल पानी बोकेर हरेक दिन कुदेको याद छ। त्यसैले धेरै महत्त्वपूर्ण लाग्दैन। वर्तमानमा हामी उपल्लो तल्लो विद्युतीय सहारामा चढ्छौँ, तर पनि त्यो समयमा एक बोरा अन्न बोकेर ती काठे भर्याङ चढेकै महत्त्व लाग्छ। हामीलाई तिमीले जन्मायौ, सुरक्षित साथ हुर्कायौ र आफ्नो खुट्टामा उभिने बनायौ। लगत्तै हामीले तिम्रो त्यो माया, ममता र मान्यता सबै चटक्क बिर्सिन बाध्य बनेर तिमीबाट टाढा बसाइ सरेका छौँ। यो हाम्रो बाध्यता हो। यसलाई हामीले तिमीलाई घृणा गरेको कदापि नठान्नु है। मैले गरेका हरेक प्रगतिमा तिमी पनि जुडेकी छौ प्रिय घर। यो परदेशी बसाइ त्यति सजिलो छैन, तर यही प्रवासी भूमिले दुःख यातनासँगै दिएको दुई चार आना कमाइका कारण तिमी बिरानी बन्न परेकी हौ। आखिर यहाँ आउनको कारण यो ठाउँको कमाइले तिमीलाई अझ सुन्दरी बनाउन सक्छु कि भन्ने थियो, तर ठ्याक्कै त्यसको उल्टो भइदियो। अहिले त्यो सोच्ने बिरल्लै भेटिन्छन्। बरु तिमी वरिपरि फलेका ती अमृत जस्ता फलफुल, मौसम अनुसारको खेती बालीलाई बाँझो बनाएर प्रवासमै घरजाम गर्ने चलन बढेको छ। यति धेरै माया र सम्झना हुँदाहुँदै जानी नजानी तिमीबाट टाढा बस्नुको जिन्दगी चाहे स्वर्ग नै भए पनि कमीको आभास हुन्छ। तिम्रो सम्झनाले निरन्तर सताउँछ यहाँ। तिम्रो सम्झनामा हजारौँ पेज घन्टौँसम्म लेखे पनि शब्द सकिँदैनन्, न त तिम्रो याद नै टुट्छ। प्रिय घर, तिमी मेरो धेरै अग्रजहरूको चोला धानेकी जननी हौ। त्यसैले पनि म कदापि बिर्सिने छैन। मेरो चोलाको अन्तिम घडीसम्म पनि तिम्रो सम्झनामा रहनेछु। बेला बखत फुर्सद मिलाएर तिम्रो न्यानो स्पर्श लिने बाचाको साथ मेरा तिमीमा समर्पित दुई शब्द यहीँ बिट मार्दछु। उही तिम्रो कान्छो पिँढी बलकोटे बिने समुद्र पारीबाट। मेरो चिठी यहाँनिर टुङ्गिएको छ। साँच्चीकै यो वाचन गर्दै गर्दा मेरा आँखाले पनि त्यत्तिकै बस्न मानेनन्। हो, हामीले आफ्नो जन्मघर अनि जन्म स्थानलाई चटक्क छोडेर प्रवासमा गगनचुम्बी भवनमा बसे पनि ती माटाले पोतेका घरहरू अति नै सम्झनामा आउने गर्छन्। यो कारण अहिलेको यो महामारी मात्रै नभएर आफ्नो जन्मघरप्रतिको माया पनि हो भन्दै यहाँहरूलाई सल्लाह सुझाव दिनको लागि सल्लाह सुझाव पाउने अपेक्षाका साथ म अहिले यहीँ बिदा हुन्छु। धन्यवाद।